दर्शकबिन, भारत र चाइनालाई टक्कर दिने नेपालमै यस्तो उत्पादन जहाँ चाहिँ यी बहिनीले बनायो दमकमा यत्रो मेसिनद्वारा सबै रिबन छोरी मान्छेले चाहिने सबै थोक यसरी बन्दो रहेछ। हेर्नुहोस् है त, आउनुहोस् यो भिडियोहरू एकछिन। दर्शकबिन आउनुहोस् त एकछिन हेरौँ। यहाँनिर चाहिँ चाइनामा र इन्डियामा बनिने चिज जुन नौलो चिज नेपालमा जहाँ चाहिँ छोरी मान्छेले चाहिँ बान्ने, स्कुलेदेखि सबै छोरी मान्छेले मसिना छोराछोरीले पनि लाउने एउटा रबर, एउटा केसमा लाउने होइन, यस्तै खालको केसमा लाउने रबर बनिँदो रहेछ। यहाँ मेसिन पनि रहेछ, बहिनीले थाल्नु भएको रहेछ। यो चाहिँ झापा जिल्लाको दमकमा बनिँदैछ, किनकि 70% छुट दिँदो रहेछ। यहाँदेखि तपाईँले बजार व्यवस्थापन गरेर बेच्दा पनि तपाईँले अति सजिलो र तपाईँहरूले पनि त्यो बजारमा लगेर तपाईँले केही गरी खानु सक्ने खालको एउटा मेसिन तयार पार्नु भएको छ यी बहिनीले। र ती मेसिन हेर्नको लागि पक्नुहोस् है त, आउनुहोस् है त बहिनी, जाउँ त। वहीँ बहिनी खोल्नु भएको। तपाईँलाई अचम्म लाग्न सक्छ होला, इन्डिया र भारतमा बनिने चिज चाहिँ यहाँ तपाईँको कसरी बनिँदैछ भन्ने खालको। यहाँनिर आउनुहोस्, म तपाईँहरूलाई एकछिन देखाउँछु र तपाईँहरू यहीँ आएर तपाईँहरूले सेम किनेर लानु पनि सक्नुहुन्छ यो चिज चाहिँ। पक्नुहोस् त, यो अब मेसिन तयार पार्नु हामी यहाँ मेसिन हेर्नु है, यहाँ अब यहाँ तयार पार्नु है त। ए ल हेर्नुहोस्, यो त नि इन्डिया र चाइनादेखि ल्याउँछ सबै मधेसीहरूले होइन। यो फुकाएर देखाउँछु एकचोटि, यो कसरी पो यो अघिको देखाउनु भयो नि, यस्तो चढाएर क्या मजाले भन्दा छ।
ए यो यसरी हो। हजुर,
ऊ लु हेर्नु त, ए कति सजिलो, ए सिम्पल है।
यस्तो हुन्छ यो। अनि अब हामीले यो यस्तो गर्ने अनि बनिन्छ नि
लु यो कटिङ चाहिँ कसरी काट्नुहुन्छ देखाउँछु। यी हेर्नु है, यो यही हो मेटेरियल चाहिँ यही हो।
मेटेरियलहरू यो हो।
ल कति इजी छ। ल तपाईँहरूले 10 रुपियाँमा किन्नुहुन्छ भने यहाँ कति रुपियाँ पऱ्यो यो?
यहाँनिर त यो 10 रुपियाँ खालको लाबारलाई म चाहिँ 1 रुपियाँ 80 पैसामा दिन्छु। त्यो प्याकेजिङ पिभिसी बक्समा प्याकेजिङ गरेर त्यति पर्छ, नत्र भने पिभिसी बक्समा प्याकिङ नगरी हो भने चाहिँ यहाँनिर चाहिँ 1 रुपियाँ गोटा पर्यो।
पर्यो। कति सस्तो।
सस्तो छ किनभने
पर त 5 रुपियाँ 10 रुपियाँभन्दा आउँदैन। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्,
यो अहिले हामीले कटिङ गरेको लाबरहरू। अनि यो यहाँनिर चाहिँ यो लाबर चाहिँ 1 रुपियाँ 80 पैसा पर्छ, तर यो हामीले 10 रुपियाँ गोटा बेचिन्छ। यो अहिले
यो अहिलेको फिटिङमा चाहिँ 10 रुपियाँ, यो पर बजारमा 10 रुपियाँ। हेर्नुहोस् ल 10 रुपियाँ।
यो लबर चाहिँ
तपाईँले जहाँ रबर किन्दै हुनुहुन्छ नि बजारमा 10 रुपियाँ, यहाँ चाहिँ अनि 1 रुपियाँ 80 पैसामा पाइयो।
1 रुपियाँ 80 पैसा। पिभिसी बक्समा प्याक गरेर मैले तपाईँहरूलाई त्यो बक्स पनि देखाउँछु। हाम्रै कम्पनीको लोगो राखेको बक्समा प्याक गरेर चाहिँ 1 रुपियाँ 80 पैसा। यो यतिकै तपाईँहरूले खुल्लै किन्नुभयो भने यो 1 रुपियाँ 80 पैसा पर्दैन, यो 1 रुपियाँ मात्रै पर्छ।
यो चाहिँ यो त्यो बक्समा लगाइयो भने चाहिँ
हजुर हजुर, खुल्लै किन्नुभयो भने 1 रुपियाँ मात्रै पर्छ। रिटेल्सहरूको लागि तर फेरि यो चान्चुनेको लागि भनिराखेको छुइनँ मैले, यो रिटेल्स सम्पूर्ण व्यापारीहरूको लागि भनिरहेको छु, व्यक्तिको लागि चाहिँ होइन। व्यापारीहरूको लागि यो होलसेलर र रिटेल्सको लागि चाहिँ भनिरहेको छु मैले। यो एकजना आएर म एउटा लाबर किन्छु भन्नेलाई चाहिँ होइन, यो प्याकेट दर्जनको हिसाबले किन्नेलाई चाहिँ। तपाईँहरूलाई म त्यो पनि देखाउँछु नि।
ए ल, अनि कति इजी रहेछ त। ल यो त सबै कटिङ भएको होइन।
कटिङ भइसकेको थियो,
ल हेर्दा त कस्तो कस्तो देखिन्छ। ल एउटा चुडाएर मलाई बनाइ देखाउँछु त, हेर्नु है त्यो।
तपाईँलाई म चुरो देखाउँदैछु।
ल ल ल ल ल ए सेकेन्ड भरमा ए सुन्दर।
ए यो चाहिँ हामीले किन मेसिन नै प्रयोग गर्छौँ भने नि, हामीले मान्छेले पनि काट्दा हुन्छ यो मेटेरियल चाहिँ, तर हामी मान्छेले काट्यौँ भने हामीलाई चाहिँ यो एउटै साइजको आउँदैन नि त, ठुलो सानो काटिन्छ होइन, अलिकति भए पनि ठुलो सानो काटिन्छ। तर यो मेसिन प्रयोग गऱ्यो भने चाहिँ हामीले यो कन्ट्रोलबाट, तपाईँहरूलाई म यो देखाउँछु, यो कन्ट्रोलबाट चाहिँ यहाँनिर 0देखि 100सम्मको छ होइन।
खै यो कन्ट्रोल कत्रो काट्ने?
अनि कत्रो साइजको काट्ने भन्ने चाहिँ यो कन्ट्रोलरले हामीलाई साइज दिन्छ, एउटै साइज दिन्छ। अब हामीलाई 10को चाहिन्छ कि 20को, 30को, 40को होइन, 100। अब यो खालको जस्तै यो खालकोलाई चाहिँ हामी यो चाहिँ 50मा काट्छौँ, यो चाहिँ 50मा काट्छौँ।
ए 50मा काट्नुहुन्छ।
अनि यो अर्को पनि छ, म तपाईँलाई साइज देखाउँछु। यो चाहिँ हामी 20मा काट्छौँ, यो साइज चाहिँ 20मा।
यो चाहिँ बजारमा चौधरी मधेसियाले चाहिँ कति भन्छ?
यो 5 रुपियाँ गोटा भन्छ,
5 रुपियाँ गोटा हुन्छ। यहाँ त तपाईँको
यो 1 रुपियाँ 80 पैसै हो यो, किनभने यो चाइनिज लाबर हो, यो राम्रो हो, चाइनाबाट आउने मेटेरियल हो। अनि मेटेरियलबाट हामीले यसलाई प्रशोधन गरेर बनाउनुपर्छ नि त। अनि अलिकति यो हाम्रो दमक 1 कोरियन टोल हो, यो
यो ठाउँ चाहिँ कुन ठाउँ रहेछ? दमक एक कोरियन टोल आउँदाखेरि तपाईँहरू चाहिँ
हिमामी स्कुलदेखि अगाडि पर्छ।
तपाईँहरूले बजार व्यवस्थापनको लागि किनेर लान केही सक्नुहुन्छ, व्यक्तिको लागि होइन यो।
एकदम व्यक्तिको लागि चाहिँ होइन, यो चाहिँ रिटेल्स र होलसेलरको लागि हो, डिलरको लागि पनि हो। अझै डिलरै आयो भने त अझै त्यो कस्टलाई चाहिँ हामी कम पनि गर्न सक्छौँ।
हो ल यता यता आउनुहोस्।
तपाईँहरू यता आउनुहोस् न।
अब हामी तपाईँले आफ्नै नेपालमा यसरी बनिनेछ। लु यहाँभित्र छिरौँ न पहिला।
यो चाहिँ यहाँ चाहिँ अर्को हाम्रो डिजाइन हुन्छ, फेरि अर्को कपडावाला लबरहरूको डिजाइन।
सिक्नुभएको तपाईँहरूले?
यहीँ सिकेको हामीले।
मैले उहाँहरूलाई 90 दिने ट्रेनिङ दिएको हो पहिला चाहिँ।
ए कति सुन्दर। यहाँनिर छोरी मान्छेले लगभग विद्यार्थीदेखि लिएर सानोदेखि ठुलोले यो लाउने नै गर्छ। तपाईँले लाउनुपर्छ, म पनि लाउनु भयो, म पनि लगाइदिन्थेँ एउटा होइन।
यता आउनुहोस् न, तपाईँहरूलाई म यता प्रदर्शन गरेर
अलिकति गर्ने
लगाइ हेर्नु नि त।
ल तर एकछिन है, यो चिज चाहिँ यता छ है, फेरि एकदम यहाँ प्याकेजिङमा छ है, म देखाउँछु तपाईँहरूलाई।
हामीले यहाँ राखेको छौँ।
या लो हेर्नुहोस्, अब यो चिज बनेर यहाँ आएको छ। ल
अघिभित्र हुने हाम्रो साथीहरूले चाहिँ डिजाइनरहरूले चाहिँ उहाँहरूले बनाउनु भएको हो यो। यिनीहरू सबै योहरू पनि हामी आफैले कपडा लिएर भेलभेट लिएर यो बनाएको हो।
ओहो ओहो, यहाँ हेर्नुहोस् त। लु तपाईँहरूले यहीँदेखि तपाईँहरूले लगेर बजारमा बेच्न सक्नुहुनेछ।
अनि
कम्तीमा नि 70% छुट, कुनै कुनै 50% छुट। रिबनहरू कति राम्रो राम्रो बा, ए
यस्तोहरू हामी आफै बनाउँछौँ। यो चाहिँ
लगाउनु त तपाईँलाई सुन्दर देखिन्छ कि देखिँदैन?
तपाईँ चाहिँ
अब कति राम्रो देखिनुभयो तपाईँ त।
यो हामी आफैले लाउँछौँ, ए आफैले बनाउँछौँ।
हजुर ए डिजाइनै डिजाइनै छ नि त यसको।
यिनीहरू सबै हामी आफैले डिजाइन गर्छौँ, हामी आफै डिजाइन गर्छौँ।
यो कति रुपियाँ गोटा पऱ्यो यिनीहरू
यिनीहरू हामी यो 22 रुपियाँ गोटा दिन्छौँ यहाँनिर, उता गइसकेपछि यो 50 रुपियाँ गोटा हो।
पर बजारमा गइसकेपछि?
हजुर हजुर
सबै यहाँ चाहिँ व्यक्तिले दिने होइन, यो चाहिँ बजार व्यवस्थापन गर्ने, बजारमा बेच्ने, एकदम धेरै धेरै उठाउनेलाई चाहिँ 22 रुपियाँ गोटा, कति सस्तो।
हजुर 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 हजुर
लु आउनुहोस् तपाईँहरू चाइना गएर इन्डियाको पर बर्डर छिरेर तपाईँले किनेर ल्याउनु भन्दा यही दमकमा आउनुहोस्। फोन नम्बर उहाँको राखिदिन्छु होइन। कति सस्तो दिँदा हुँदो रहेछ तपाईँहरूको फाइदाको लागि है, यो चाहिँ हाम्रोको लागि, हाम्रो लागि होइन।
बजार।
तिर्नु परेन नि त, यहाँबाट उठायो भने त कर पनि तिर्नु परेन।
हजुर
कर पनि तिर्नु परेन, अलरेडी उहाँले कर तिरिसकेको हुन्छ।
हजुर हजुर
त्यो कारणले तपाईँलाई कति होइन डिजाइन, कुन खालको डिजाइन छोरी मान्छे लाउने है, तलदेखि माथिसम्म लाउने छ है। त्यो कारणले हेर्नु त यस्तो राम्रो डिजाइनहरू, आहा कति राम्रो छ है।
यिनीहरू हामीले नै। अनि यो ब्रासलेटहरू पनि छ यो।
खै बोला ए कस्तो डिजाइनहरू, ल छोरी मान्छेको डिजाइन ल।
हजुर, यिनीहरू पनि हामीले नै सबै यो हामीले नै यो पनि बनाएको हो। अनि यिनीहरू पनि हामी यो दर्जन दर्जनको हिसाबले यो 25 रुपियाँ गोटा पर्छ हाम्रो यहीँबाट लाँदा चाहिँ।
ए यो चाहिँ केमा लाउने?
यो ब्रासलेट हो, यो हातमा लाउने, एउटा लाएको भए चाहिँ देख्नुहुन्थ्यो होला, मैले फेरि लाइनँ।
ए यो चाहिँ कसरी गोटाको
यो दर्जनमा 300 रुपियाँ दर्जन हो, 25 रुपियाँ गोटा मात्रै पर्छ। हामीले बजारमा लगेर चाहिँ 50देखि उँभो बेच्छौँ।
यो चाहिँ?
हजुर,
त्यसो भने तपाईँहरूले पनि कहीँ म केही गर्छु, म इन्डियातिर गएर चाहिँ गाडी भाडाहरू बचाउँछु, ओहोरदोहोरको चाहिँ त्यहाँ भान्साहरू बचाउँछु भन्नुभयो भने तपाईँ यहीँ दमकमा हाम्रै चेलीबेटीहरूले बनाएको र मिसिनसहित सबै डिजाइन एकदम सुन्दर डिजाइन भएको तपाईँहरूले उहाँलाई सिधै कल गरेर तपाईँहरूले चाहिँ यहाँदेखि फाइदाको लाभ उठाउन सक्नुहुनेछ। तपाईँहरू अलिकति बजार व्यवस्था गर्छु, म केही बेचेर म केही बन्छु भन्नु खोज्नु भने, किनभने यहाँ आएपछि तपाईँले एउटै चिज मात्रै पाउनुहुन्न, यहाँ धेरै चिज, कुन चाहिँ चिजहरूलाई तपाईँहरू फलो गर्नुहुन्छ?
यो चिम्टी, यो बो चिम्टीहरू हो यिनीहरू।
यो चिम्टी एउटा देख्नु त, यस्तो यस्तो राम्रो, अनि किन जानु हो इन्डिया हो अनि यस्तो तपाईँको हुँदा हुँदै?
हामीले इन्डियाबाट ल्याउने पनि यही हो, हामीले चाइनाबाट ल्याउने पनि यही चिज हो। इन्डिया चाइनाबाट ल्याउने चिज नै यही चिज हो होइन। अनि यो यहीँ बन्छ भने अलिकति त हामीलाई यो लाउनेहरूलाई पनि फाइदा हुन्छ नि त, अलिक सस्तो पायो भने होइन।
लाउनेहरूलाई पनि फाइदा भयो, यहाँदेखि लानेहरूलाई पनि फाइदा भयो होइन।
हजुर, यी चिम्टी यो खाले छ।
अनि
यो चाहिँ कसरी गोटा पर्छ, बजारमा कसरी पर्छ भनिदिनुहोस् न।
ए यिनीहरू यो अहिले हामीले चाहिँ बेच्नुपर्दा मैले 18 रुपियाँ गोटाले बेच्छु। गोटाले त पऱ्यो, अब दर्जनले बेच्दाखेरि उनीहरूलाई दर्जनमा हिसाब गरेर छुट्याउँदा पनि 18 रुपियाँ गोटा पर्छ। तर बेच्दा चाहिँ यो 30देखि उँभै हो, 30देखि उँभो होलसेलरले 30देखि उँभो बेच्नुपर्छ। हामी जस्तो रिटेल्सलाई, मेरो रिटेल्स मेरो अर्को पसल पनि छ नि त, अनि रिटेल्सले लान्छ 30ले होइन, अनि 50देखि उँभो चाहिँ फेरि कस्टमरको हातमा चाहिँ त्यसरी पुग्छ।
बेच्छ
बजारमा कस्टमरको हातमा चाहिँ यो 5 रुपियाँ गोटाले हो। यो भने तिनीहरू मेटेरियलहरू हो। यो मेटेरियलहरू पनि यो मेटेरियल्सहरू चाहिँ मैले चाहिँ एमाजोनबाट मगाएको हो, यहाँ नेपालमा पाउँदैन।
पाउँदैन है।
हजुर, नेपालमा पाउँदैन।
नेपालमा पाउँदैन एमाजोन वा सुन्दर।
हजुर, अनि अलिबाबा, अनि यो चाहिँ अलिबाबाबाट मगाएको हो, अलिबाबा चाइनाबाट।
अलिबाबा भनेको कहाँ हो? ए त्यो पो चाइनाको, चाइनाको सामान आएर नेपालमा फिटिङ, यहाँनिर अब हेर्नु है, यहाँ यो चाहिँ के रहेछ यसको मेटेरियल?
हजुर,
यो चाहिँ
यो भनेको चाहिँ प्याकेजिङ हो। यो हामीलाई यो चाहिँ यो चाहिँ अलिक हामी आफैले पनि बनाउन सकिने खालको थियो कि, अनि ट्राई किन नगर्ने भनेर ट्राई गरेको।
ए प्याकेज गर्नुपर्ने।
त्यो ट्राई गरेर यो मैले डिजाइनहरू सिकेर बसेको चाहिँ 2 वर्ष जति भयो। अनि गर्नु थालेको चाहिँ 5-6 महिना मात्रै हुँदैछ। अनि अब यसो टाइम पास पनि हुन्छ, इन्कम पनि हुन्छ, साथीहरू पनि छ, गरौँ न यस्तो म गर्दैछु गरौँ भन्दाखेरि गरौँ भन्यो साथीहरूले पनि, अनि ठिकै छ नि त भनेर स्टार्ट गरेको।
ए अब तपाईँले यहाँदेखि उठाउँदाखेरि लगभग लगभग कति हजारसम्म यहाँनिर लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई बजारमा बेच्नु सक्ने खालको सामान आउँछ तपाईँको विचारमा?
ए उहाँहरूले त आफ्नो बजेट कति 500देखि उँभोको लाँदाखेरि राम्रै आउँछ, किनभने
10,000को लग्यो भने त निकै आउनेछ।
यहाँनिर अराउन्ड सबै सामानहरू 10,000को पनि छैन होला। यो यति सस्तो छ कि त्यो स्कन्चीहरू म 15 रुपियाँ गोटा दिन्छु, अब हामीले 70 रुपियाँ गोटा बेच्नुपर्छ। यहाँ मैले कस्मेटिकमा मैले लगेर राखिसक्दा त्यो 70 रुपियाँ गोटा जान्छ। अब यहाँ अहिले मैले यहाँबाट त त्यो त 15 रुपियाँ गोटा हो छैन।
यहाँ त 10,000को पनि छैन सामान, उनीहरूलाई लानु पर्छ त होइन यहाँको?
किन यो हामीले यो यता साथीहरूसँग हामीले यो एक दिनमै बनेको सामान हो नि त, एक दिनमा यति सामान बन्छ। अनि टाइम त कति पनि लिँदैन कि। अनि फ्याक्ट्री भनेको त अलिकति उत्पादन भएको ठाउँबाट त अलिकति केही कस्टहरू सस्तो होस् भनेर त कस्टमर आउने हो नि होइन।
हजुर,
बाहिरबाट र बाहिर होलसेलमा किन्नु र यहाँ किन्नुमा एउटै दाम भयो भने त कस्टमरलाई राम्रो हुँदैन नि त, रिटेल्सलाई राम्रो हुँदैन नि त।
यो त फ्याक्ट्री हो।
यो त फ्याक्ट्री हो, यहाँबाट त 2 पैसा भए पनि घटीमै पाइन्छ भन्ने हुन्छ र घटीमै हामीले पनि दिनुपर्छ, 2 पैसा घटीमै दिनुपर्छ।
हो लो हेर्नुहोस् है, तपाईँहरू चाहिँ थोरै लगानीबाट म धेरै पैसा कमाउँछु अथवा थोरै लगानीबाट चाहिँ म केही सिक्छु भन्दा पनि मौका रहेछ यहाँ।
हजुर हजुर हो।
डाइरेक्ट यहाँनिर झापा जिल्लाको दमकमा आउनुहोस्, यो कोरियन टोलमा आउनुहोस्, यहाँ फ्याक्ट्री छ, हेरेर मजाले तपाईँले लगेर बजारमा एकचोटि
यहाँ छानी छानी आएर यहाँ छानी छानी लाँदा पनि भयो र अझै हामीलाई अर्डर गर्दा पनि भयो। उहाँहरूले जस्तो अर्डर दिनुभएको छ उहाँहरूले नै मलाई यो खालको बनाइदिनु, यो खालको बनाइदिनु भनेर हामीलाई फोटोसोटो सेन्ड गरेर यो खालको बनाइदिनु भन्यो भने हामी त्यो खालको गरिदिन्छौँ, जस्तो आउँछ अर्डर त्यस्तै गरिदिन्छौँ हामी।
ल यो मौकामा।
तर हेयर एक्सेसरिज सम्बन्धीको चाहिँ त्योभन्दा उताको चाहिँ होइन, हामी यो केस बाँध्ने लाबर सम्बन्धीको चाहिँ हेयर एक्सेसरिज सम्बन्धी चाहिँ।
ल।